नेपालले तेस्रो मुलुकबाट कच्चा तेल आयात गरी नेपालमा प्रशोधन गरी भारत लगायत अन्य देशमा पठाउने गरेको छ। भन्सार महसुल कम रहँदा नेपालमा उत्पादित पदार्थले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो रहने गर्दछ। भारतले पाम, सोयाबिन तथा सूर्यमुखी तेल आयातमा लगाउँदै आएको भन्सार शुल्कमा वृद्धि गरेको छ। कच्चा तथा प्रशोधित तेलको भन्सार कर 20 प्रतिशतले वृद्धि भएको छ। यसभन्दा अगाडि कच्चा पाम, सोयाबिन र सूर्यमुखी आयातमा 5.5% मात्र कर लाग्ने गरेको थियो। भारतको सो निर्णयले नेपाली निर्यातकर्तालाई फाइदा पुगेको छ। भारतीय खपतको तुलनामा नेपालबाट भारततर्फ गर्ने निर्यात कम रहेको छ। भारतको आयातमा भन्सार कर वृद्धि गरे पनि नेपाली उत्पादनले भने उक्त कर तिर्नु पर्दैन। नेपालमा 30% उत्पादन भएको वस्तुले भारतीय बजारमा भन्सार बिनै प्रवेश पाउने गरेको छ। नेपालका निर्यातकर्ताका लागि भारतीय बजार ठूलो बजार रहेको छ। भारतले कच्चा तेल आयात खुकुलो गरेको समयमा नेपाली उत्पादन महँगो भई भारत निर्यात हुने तेलको मात्रा घटेको थियो। चुनावको समयमा भारतले खाने तेल आयातमा भन्सार दर शून्य पुर्याएको समयमा नेपाली उद्योगको निर्यात प्रभावित भएको थियो। भारतले भन्सार दर बढाएको कारणले नेपाली उद्योग विगत पाम, सोयाबिन लगायतका तेलमा प्रशोधन गरी निर्यात गरिरहेका छन्। भारतले वनस्पति तेल 70% आयात गर्ने गर्दछ। भारतले इन्डोनेसिया, मलेसिया र थाइल्यान्डबाट पाम तेल र अर्जेन्टिना, ब्राजिल, रुस, युक्रेनबाट भटमास तथा सूर्यमुखी आयात गर्ने गरेको छ। नेपालबाट एकै वर्षमा करिब 56 अर्ब रुपैयाँसम्म वनस्पति तेल भारत निर्यात भएको थियो। भारतको अस्थिर नीतिले नेपाली उद्योगमा समेत प्रभाव परिरहेको छ। आर्थिक वर्ष 2080-81 मा 17 अर्ब 83 करोड रुपैयाँ बराबरको सूर्यमुखी तेल, 13 अर्ब 41 करोड रुपैयाँको भटमास कच्चा तेल र 10 अर्ब 59 करोडको कच्चा तेल आयात गरेको छ। उक्त तेलहरू प्रशोधन गरी पाम आयल 5 अर्ब 62 करोड, सोयाबिन 90 करोड तथा सनफ्लावर 16 करोड रुपैयाँमा निर्यात गरेको थियो। नेपाली उद्योगकर्ताहरूले 30 प्रतिशतसम्म मूल्य अभिवृद्धि तेल निर्यात गर्ने गरेका छन्।